2, 3. Let's celebrate Cherry on Top 51 days.
ओ के फेरि यार अगाडि भ्यात्रै भ्यात्रै गर्ने यार।
क्यामेरा नफाल्नु है।
ए प्लिज फन।
स्याम्पेन फोडिदिउँ है, स्याम्पेन फोडिदिउँ। स्याम्पेन चाहिँ दामी उडाउनु।
ओ अगाडिको सिस्टर साइड लगाउँ न।
ओहो, यस्तो यो त ओभर भयो यार।
पुरै क्यामेरा छेक्यो नि त।
अनमोलजीलाई एउटा स्याम्पेन दिनु न प्लिज।
स्याम्पेन तपाईँहरूको मुखमा आयो भने गाली नगर्नु ल।
दाइ सकेसम्म यता नफाल्नु दाइ।
त्यति मात्र त आउँदैन होला, क्यामेरामा चाहिँ नफाल्नु होला प्लिज। फेरि को हो क्या? हे यार, अगाडि अगाडि यार, त्यहाँ
हेलो फन, हेलो ओ हेलो फन को यार?
प्लिज अगाडि चाहिँ नआउनु न यार।
ओ आन्टी साइड लाग्नु न।
पछाडि क्यामेरा छ, तपाईँ साइड लाग्दैन न प्लिज। कति भन्ने यार।
हो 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 हो, ए जेरेटो, ए अझै अझै अझै।
ल ल ल।
डुप्लिकेट परेको के हो?
ठिक छ। Thank you very much, guys. Eh? Thank you very much one more time. All the love, support. Keep supporting Nepali films. Thank you very much.
यो आन्टी यो पछाडि। ओहो, फेरि को हो यो?
ओ मोबाइल गरेको अगाडि साइड जानु त। ओ दिदी साइड लाग्नु न।
तपाईँ गाउन भएर खिचिदिनु न, कस्तो तपाईँ सेन्स नभए जस्तो गर्नुहुन्छ यार।
केटाहरूले पछाडिबाट धकेलाइदियो।
Hello.
अनमोलजीलाई बोल्न दिउँ अब।
ओके, एकदमै धेरै धन्यवाद दिन चाहन्छु म यो केक काट्ने कार्यक्रममा सरिक हुनुभएका यहाँहरू सम्पूर्णमा। र हामी एकदमै छोटो गरी कार्यक्रमलाई समापन गर्नेतिर जमर्कोतिर हामी अगाडि बढ्नेछौँ। हामी एकछिन निर्माताज्यूको कुरा सुन्छौँ अनि सँगसँगै कलाकारको कुरा सुन्छौँ, त्यस पछाडि हामी कार्यक्रमलाई बिट मार्छौँ र त्यो साथमा तपाईँहरूको जिज्ञासा केही छ भने त्यो पनि हामी पक्कै लिनेछौँ। म यो माइक्रोफोन निर्माता सरोज नेउपानेज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
ओ सिस्टर साइड लागौँ त अलिकति।
गर्छौँ, त्यस पछाडि हामी कार्यक्रमलाई बिट मार्ने गर्छौँ।
अगाडि चाहिँ यो फिल्मले 51 दिन बनाउँछ जस्तो लागेको थियो थिएन तपाईँलाई? र अब चाहिँ 100 दिन पार गर्छ जस्तो लागेको छ कि छैन?
एकदमै मैले यो फिल्मको लागि गर्नुपर्ने मेहनत मैले गरेको थिएँ। बाँकी त अब सबैजना हाम्रो भगवान् स्वरूप दर्शकको हातमा छोडिदिने हो फिल्म्स। कतिपय फिल्म्सहरू आफूलाई राम्रो लागे पनि नचलिरहेको पनि हुन्छ भने कतिवटा राम्रो फिल्म पनि नचलेको अवस्था पनि हुन्छ। सो फिल्मको भविष्य कहिले पनि प्रेडिक्टेबल हुँदैन, but at least what we can try is do our level best. यो सफलता म मेरो इन्टायर टिमलाई दिन चाहन्छु यसको श्रेय चाहिँ, किन भन्दाखेरि कुनै पनि फिल्म एकजनाको मात्रै कन्ट्रिब्युसनले बन्दैन, इन्टायर टिमको हार्डवर्क, सबैजनाले आफ्नो आफ्नो साइडबाट हार्डवर्क गरेरै सायद यो भएको हो।
अब श्रेया आँचल आज अभियसली बिरामी भएर आएको छैन होइन। I'm pretty sure she is feeling very grateful towards the audience होइन। त्यही होला, श्रेयाकोबाट पनि धेरै धेरै thank you to everyone who has supported Cherry on Top and त्यही नै हो, lots of love, thank you.
सक्यो त।
सर्वप्रथम त पत्रकार मित्रहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि मैले तपाईँहरूलाई धन्यवाद भन्न चाहेँ।
यो आज विशेष दिन पनि हो, 51औं दिन। अब हाम्रो मेहनतको सायद यो प्रतिफल नै होला जत्रो केक छ, हामीले त्यत्तिकै सफलता प्राप्त गऱ्यौँ भन्ने मलाई लागिरहेछ।
सिस्टर बस्दिनु न यार।
अब यो मेरो जर्नीमा मलाई साथ दिनुहुने मेरा निर्देशकज्यू, तपाईँलाई म हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसले यति राम्रो प्रडक्ट बनाइदिनु। एक केक जस्तै राम्रो, केक जस्तै मिठो। अनि जसको यो एक्चुअलमा यो प्रोजेक्ट हो अनमोल केसी, जो बिना यो असम्भव प्राय नै छ। मैले सायद अनमोल नभएको भए यो प्रोजेक्ट नै आँट्दैन थियो होला, आज यो हामी 51 दिनसम्म पुग्दैन थियो होला। म त्यसको लागि मैले प्रस्ताव गर्दाखेरि अनमोलजीले मलाई ट्रस्ट गरेर मेरो फिल्ममा अनुबन्ध भइदिनु भयो, त्यसको लागि म धेरै धेरै आभारी छु। अनि पेमा फिल्म त अनमोलजीको हो, तर सब चिज पेमाजीले लिएर जानुभयो भन्छ। सबैले पेमाजीको मात्रै, पेमाजीको बारेमा धेरै धेरै मलाई पनि धेरै म्यासेजहरू आयो, दर्शकहरूले पनि धेरै मन पराइदिनु भयो। मेरो बिहान जसिताजी अन्तिममा भए पनि सायद मेरो भाग्यले उहाँ आउनुभयो जस्तो लाग्छ मलाई। म तपाईँप्रति पनि एकदम आभारी छु। निर्माता भविष्यजी, उहाँले मलाई हौसला, फाइनेन्सियल्ली इमोसनल्ली सपोर्ट गर्दै यहाँसम्म ल्याइपुर्याउनु भयो, उहाँप्रति पनि धेरै धेरै आभारी छु। ईश्वरजी, उहाँले पनि मलाई यो जर्नीमा धेरै साथ दिनुभएको छ। जापान बसेर पनि नेपालमा उहाँ मसँग जोडिनु भयो, त्यसको लागि उहाँप्रति पनि आभारी छु। म आज भुवन दाईलाई पनि सम्झिन चाहेँ। भुवन दाई बाटुलो जुमको निर्देशन पनि गर्दै हुनुहुन्छ, निर्माण पनि गर्दै हुनुहुन्छ। सेटबाटै अनमोलजी र म आएको हो। सायद उहाँ नभएको भए यो सम्भव पनि थिएन होला। उहाँले पनि मलाई धेरै सहयोग गर्नुभएको छ, उहाँलाई म यहीँदेखि सम्झिन चाहेँ। मिस पनि गरिरहेको छौँ। उहाँ आउने पनि प्रयास गर्नुभएको थियो, अब निर्देशक भइसकेपछि धेरै जिम्मेवारी हुँदो रहेछ, चाहँदा चाहँदै पनि उहाँ आउन सक्नु भएन। अहिले फेरि यहाँबाट हामी फेरि सुटिङमै जाँदैछौँ अनमोलजी र म। त्यसपछि हाम्रो करणजी, बाफ्रे, यतिको डिस्ट्रिब्युटर भनेपछि करणजी जस्तो हुनुपर्छ। उहाँले मलाई धेरै नै साथ दिनुभयो। सायद यो फिल्मको बिजनेस थोरै बहुत प्लस हुनुमा उहाँको पनि धेरै ठुलो हात छ। र अब हामीले त मेहनत गऱ्यौँ, प्रडक्ट पनि बनायौँ, तर त्यसलाई दर्शकको सामु पुर्याइदिनको लागि हलहरूको धेरै ठुलो हात हुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूले प्राइम टाइम दिएर, सोहरू दिएर दर्शकहरूलाई आजसम्म पनि 51औं दिनसम्म पनि सायद आज पनि हाउसफुल थियो होला जस्तो लाग्छ मलाई। यो नेपालमा सबैभन्दा धेरै बिजनेस पनि हाम्रो एफक्युब सिनेमाजले गरेको छ र एफक्युब सिनेमाजलाई म विशेष उहाँहरूप्रति कृतज्ञ पनि छु, धन्यवाद पनि दिन चाहन्छु, आभारी पनि छु। हाम्रो एफक्युब सिनेमाजबाट हाम्रो सर तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। नेपाली फिल्मलाई सायद एफक्युब सिनेमा नेपाली फिल्मलाई सबैभन्दा धेरै माया गर्ने हलहरूमध्ये एउटा पर्छ जस्तो लाग्छ मलाई। लगभग 2 करोड चान्चुनको बिजनेस गराएको छ जस्तो लागिरहेछ मलाई एफक्युब सिनेमाजले मात्रै। भनेपछि तपाईँहरू आफै अन्दाज गर्नुहोस् नेपाली फिल्मलाई उहाँहरूले कति धेरै माया गर्नुहुँदो रहेछ। र मलाई सबैभन्दा धेरै सोजहरू सपोर्ट पनि यही हलबाट भयो। त्यसको लागि तपाईँहरूप्रति एकदम आभारी छु म निर्माताको तर्फबाट। हामीले त एउटा फिल्म बनाउने हो, तर त्यसलाई राइट वेमा तपाईँहरू दर्शकको माझ पुर्याइदिनु भयो, त्यसको लागि म धेरै धेरै आभारी छु। अनि मलाई सुरुदेखि अन्तिमसम्म निरन्तर साथ दिइरहने मेरो वैकुण्ठ भाइ, हरेक यो मिडिया कोअर्डिनेसन गरिदिएर मेरो भाइ पनि हो, चलचित्र पत्रकार पनि हो, अहिले त पत्रकार महासङ्घको हाम्रो सचिवज्यू पनि हो। अनि उहाँले मलाई डे वानदेखि आजसम्म दिनरात नभनी निरन्तर मलाई सपोर्ट गरिराख्नुभयो। म उहाँप्रति पनि आभारी छु। मैले सम्झिनु पर्ने अरू पात्रहरू पनि हुनुहुन्छ, हाम्रो जस्तो केदार सर अमेरिका हुनुहुन्छ, श्रेया आँचलजी थोरै बिरामी हुनुहुन्छ, आउन सक्नु भएन, उषा म्यामको सायद आज बिहे छ कि कता हो भन्ने सुन्यौँ मैले। सबैलाई सम्झिन चाहेँ मैले यहीँबाट।
म्यामको बिहे अरे कि बिहेमा जानु भएको छ। अनि रोबिन दाई जापानमा हुनुहुन्छ, अस्ति आउनुभएको थियो, बस्नु भन्यो, उहाँ अलिक हतारमा जानुभयो। म वान अफ the producer Vivekji Pokhara हुनुहुन्छ उहाँ। यो अलिक छोटो समयमा गरेको कारणले धेरै हामी उपस्थित हुन पनि सकेनौँ। अनि गोविन्दजी हाम्रो बाटुलो जुनको वितरकज्यू गोविन्दजी र बाटुलो जुनमा हाम्रो करणजी पनि जोडिनु भएको छ। हामी पनि प्रत्यक्ष अप्रत्यक्ष बाटुलो जुन लिएर फेरि तपाईँहरू माझ चाँडै नै आउनेछौँ। गोविन्दजीप्रति पनि म यहाँसम्म आइदिनु भयो, हौसला प्रदान गरिदिनु भयो। फिल्म रिलिजको बेला पनि उहाँले मलाई फोन गरेर दाइ के गर्नुपर्छ कसो।